3 महिना अगाडि जुन बेला म मन्त्री भएको थिएँ त्यही बेला पार्टी खोलेर अगाडि भएको भए यो पार्टी नेपालको 1 नम्बर पार्टी बनिसक्थ्यो। यो पार्टी, यो अरू पार्टी अहिले राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने आएको छ, त्यो पार्टीभन्दा धेरै अगाडि त्यो पार्टी धेरै तल पुग्ने अवस्थामा थियो। हामी यो पार्टीलाई समयमा अवसर दिनुभयो भने हामी यस्तो अवस्थामा पुर्याउनेछौँ। अब यो देश अर्को अवस्था, अर्को 5 वर्षको लागि तपाईँहरूले नै चलाउनुहोस्, तपाईँहरूले नै अगाडि बढाउनुहोस् भन्ने अवस्थामा हामी पुर्याउनेछौँ। यो अवस्था पुर्याउनलाई काम गर्नुपर्छ, डेलिभरी दिनुपर्छ, जनतालाई जनताको सेवा गर्न सक्नुपर्छ। यो देशलाई समृद्धतर्फ अगाडि बढाउने युवाहरूमा आशा जगाउनुपर्छ, यही देशमा केही गर्न सकिन्छ भन्ने आशा जगाउनुपर्छ भन्ने उज्यालो नेपालको चिमभित्रको त्यो आशाको सिम्बोललाई तपाईँले हेर्नुहोस्। र अहिले मन्त्रीको रूपमा काम गर्दै गर्दाखेरि हरेक पटक हरेक समयमा हामीले जनताको सेवा गर्नुपर्छ, डेलिभरी दिनुपर्छ। यो कुरा गरेर हुँदैन, भाषण गरेर हुँदैन, डेलिभरी सबभन्दा महत्त्वपूर्ण हो। करिब करिब 40-50 अरबको त हामीले ठेक्का मात्रै तोडेका छौँ, तोड्यौँ, कारवाही हुनुपर्छ। कारवाही नगर्ने अनि काम भएन भने कसरी हुन्छ? फेरि पनि सरकारमा सरकारको नेतृत्व गरेर आउँदैछौँ। त्यसको लागि तपाईँहरू तयार भएर बस्नुहोला। अब अगाडि बढेका छौँ। अब यो उज्यालो पार्टी, उज्यालो नेपाल पार्टी कुनै पनि पार्टीसँग कसैसँग हामी एकता वा मर्जरमा जाँदैनौँ। यो पार्टीसँग आबद्ध हुन आउन सक्छ, जुनसुकै पार्टी पनि आउन सक्छ, तर उज्यालो नेपाल पार्टी र बलेको चिम चिन्ह सधैँ नै रहिरहन्छ। सधैँ यो देशमा यो समृद्धिको बाटोको लागि अगाडि बढिरहनेछ, सधैँ रहनेछ। हामी जीवनकाल अनन्तसम्म यो रहिरहनेछ भन्ने म वचनबद्धता व्यक्त गर्न चाहन्छु, प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हामीले एउटा गल्ती गऱ्यौँ, एउटा दुर्घटनामा गयौँ, त्यो दुर्घटनाबाट हामी फर्केर आएका छौँ। त्यो गल्ती हुन्छ, क्षमा याचना गर्नुपर्छ। गल्ती महसुस गर्नु पनि हाम्रो लागि, सबै पार्टी जीवनको लागि ठुलो विषय हो। गल्ती महसुस गरेर आएका छौँ, अब हामी गल्ती दोहोरिन दिँदैनौँ। सुरुमै गल्ती भयो, अब त्यो गल्तीले ठुल्ठुला गल्ती हुनबाट रोक्नेछ। उज्यालो पार्टी अगाडि बढ्न यसले ठुलो पाठ सिकाउनेछ भन्ने मलाई लाग्छ। अब नामै उज्यालो, बलेको चिम, बलेको चिमभित्र धेरै अर्थ छ, बलेको चिमको धेरै ठुलो अर्थ छ। त्यो उज्यालो नेपाल पार्टी किन भन्यौँ हामीले? उज्यालो नेपाल पार्टी भनेको बलेको चिम भनेको हामीले तीनटा खम्बा भनेका छौँ। सुशासन, आज भ्रष्टाचारले थिलो भएको देशलाई सुशासन दिएर अगाडि बढ्नुपर्नेछ, भ्रष्टाचारको अन्त्य गर्नुपर्नेछ। यो हाम्रो एउटा खम्बा हो। यो सामाजिक न्याय, सबैलाई सहअस्तित्व, सबैलाई एउटा सहभागितामूलक देश, के अरे सहभागितामूलक एउटा देशको रूपमा यो देशलाई अगाडि बढाउनु छ। त्यो भएको हुनाले सामाजिक न्यायको एउटा ठुलो खम्बा लिएर हामी अगाडि बढेका छौँ र त्यो दुईटा खम्बालाई लिएर समृद्धि, नेपालको समृद्धि, नेपाललाई एउटा भविष्यमा एउटा यो संसारको एउटा समृद्ध देशको रूपमा चिनाउनको लागि उज्यालो नेपाल पार्टीले अगाडि कार्यक्रमहरू ल्याउनेछ र त्यो भिजन उज्यालो नेपाल पार्टीसँग छ। यो उज्यालो नेपाल पार्टीले यो देशलाई आर्थिक परिवर्तन, आर्थिक क्रान्ति, आर्थिक रूपान्तरणको बाटो हामीले ल्याउनेछौँ। आर्थिक रूपान्तरण बिना कुनै सिद्धान्त, आइडियोलोजीको कुरा गरेर मात्रै हुँदैन। विगत 70-75 वर्षसम्म 7 सालदेखि हेर्ने हो भने राजनीतिक परिवर्तन ठुल्ठुला भए, तर हरेक 10देखि 15 वर्षभित्रमा त्यो राजनीतिक परिवर्तनलाई फेरि परिवर्तन खोज्यो जनताले, किनभने आर्थिक परिवर्तन हुन सकेन, सुशासन कायम हुन सकेन, जनताले चाहेको जस्तो चाहिँ देशमा रोजगारी क्रिएट हुन सकेन। विदेशमा सबै नेपाली युवाहरू विदेशमा जानुपर्ने बाध्यता भयो। त्यो भएको हुनाले उज्यालो नेपाल पार्टीले लिएको सुशासनको बाटो र समृद्धिको बाटो नै हाम्रो प्रमुख सिद्धान्त हो, प्रमुख मुद्दा हो। र उज्यालो नेपाल पार्टीको चिमभित्र तपाईँले हेर्नुभयो भने चिम मात्रै होइन, त्यो बलेको चिम मात्रै होइन, त्यो भित्र हेर्नुहोस् त, त्यो भित्र एउटा आशाको यो सिम्बोल, यो होप क्रिएट गर्ने सिम्बोल छ त्यहाँभित्र। त्यसले उज्यालो नेपाल पार्टीको त्यो चिमभित्रको त्यो होप, यो नेपालमा आशा जगाउने, आशा जगाउनुपर्छ। यो देशलाई समृद्धतर्फ अगाडि बढाउने युवाहरूमा आशा जगाउनुपर्छ, यही देशमा केही गर्न सकिन्छ भन्ने आशा जगाउनुपर्छ भन्ने उज्यालो नेपालको चिमभित्रको त्यो आशाको सिम्बोललाई तपाईँले हेर्नुहोस्। यो धेरै अर्थ छ उज्यालो नेपाल पार्टीको एउटा चिन्हभित्र। त्यो भएको हुनाले यो देशमा मैले विद्युत प्राधिकरण ऊर्जा क्षेत्रमा काम गर्दै गर्दादेखि लिएर अहिलेसम्म आउँदाखेरि चिलिमे हाइड्रो पावरमा म्यानेजिङ डाइरेक्टरको रूपमा काम गर्दै गर्दाखेरि र अहिले मन्त्रीको रूपमा काम गर्दै गर्दाखेरि हरेक पटक हरेक समयमा हामीले जनताको सेवा गर्नुपर्छ, डेलिभरी दिनुपर्छ। यो कुरा गरेर हुँदैन, भाषण गरेर हुँदैन, डेलिभरी सबभन्दा महत्त्वपूर्ण हो। यो कार्यान्वयन पक्ष एकदमै महत्त्वपूर्ण हो भनेर हामी लागेका छौँ। यही हाम्रो उज्यालो नेपाल पार्टीको मुख्य कडी हाम्रो डेलिभरी हो। डेलिभरी दिनुपर्छ, जनतालाई डेलिभरी दिनुपर्छ, जनताको सेवामा समर्पित हुनुपर्छ। शासन गर्ने होइन, शासक बन्ने होइन, सेवक बन्ने हो, जनताको सेवक बन्ने हो। घर दैलोमा गएर सेवक बन्नुपर्छ। अघि भर्खरै तपाईँहरूले यो बाटो 12 वर्षसम्म बनेन, अहिले केही समय बाटो बन्न लागेको थियो, बन्न सुरु गर्यो भन्नुभयो। म 115 दिन मात्रै विद्युत यो मन्त्रालयमा 3टा मन्त्रालयको मन्त्री भएँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, यो निर्माण तथा यातायात र सहरी विकास मन्त्रालय, यो 3टा मन्त्रालय मैले 3 महिना, करिब 3 महिनाभन्दा 3 महिना 15 दिन भन्नुहोस्, 3 महिना 15 दिनको जुन मेरो मन्त्रालयको जुन अनुभव रह्यो, यो 3 महिनाको बिचमा देशव्यापी रूपमा हामीले एउटा डेलिभरी दिन सफल भएका छौँ। हामी 24 घन्टा यही देशको विभिन्न ठाउँमा पुगेर काम नभएका ठाउँमा काम गराउने र ठुल्ठुला प्रोजेक्टहरूलाई अगाडि बढाउने र तत्काल गर्नुपर्ने कामलाई अगाडि बढाउनलाई हामीले निरन्तर अगाडि बढिरह्यौँ, निरन्तर अगाडि बढिरह्यौँ। यो वास्तवमा 3 महिना अगाडि जुन बेला म मन्त्री भएको थिएँ त्यही बेला पार्टी खोलेर अगाडि भएको भए यो पार्टी नेपालको 1 नम्बर पार्टी भइसक्थ्यो। यो पार्टी, यो अरू पार्टी अहिले राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने आएको छ, त्यो पार्टीभन्दा धेरै अगाडि त्यो पार्टी धेरै तल पुग्ने अवस्थामा थियो। हामी यो पार्टीलाई समयमा स्थापना गर्न सकेनौँ। यो 3टा मन्त्रालय हामीले बाट डेलिभरी गरेका छौँ। त्यो डेलिभरी यो पार्टीको लागि एउटा घाटा पनि भयो, तर देशको लागि फाइदा भएको छ। देशको लागि फाइदा, देशको लागि काम गर्ने हो। तर यो डेलिभरीले अनन्तकालमा उज्यालो नेपाल पार्टी फेरि पनि उठ्नेछ, फेरि 1 नम्बरमा पुग्नेछ, अगाडि बढ्दैछ। हामी सम्पूर्ण नेपाली जनतामा विश्वासका साथ उज्यालो नेपाल पार्टी अगाडि बढेको छ। अब देशैभरि सडक अलपत्र, पुलहरू अलपत्र, धेरै हाइड्रोपावर प्रोजेक्टहरू अलपत्र, धेरै समस्या थिए। हामी आएपछि 24 घन्टा जहाँ जहाँ समस्या छ त्यहाँ तत्कालै समाधानको लागि हामीले कार्य गऱ्यौँ। काम नगर्ने निर्माण व्यवसायीहरूलाई हामीले कारवाही गर्न सुरु गऱ्यौँ, ठेक्का तोड्न सुरु गऱ्यौँ र ठाउँका ठाउँ कारवाही सुरु गऱ्यौँ। सुरु गरेपछि धेरै ठाउँमा काम सुरु भयो, काम अगाडि बढ्यो।
र करिब 250वटा सडकका ठेक्का मात्रै हामीले तोड्ने प्रक्रिया अगाडि बढायौँ। करिब करिब 40-50 अरबको त हामीले ठेक्का मात्रै तोडेका छौँ। तोड्यौँ, कारवाही हुनुपर्छ। कारवाही नगर्ने अनि काम भएन भने कसरी हुन्छ? र मैले सुनिरहेको छु त्यसरी काम अगाडि बढेपछि यो काम पनि यो निर्माण व्यवसायले तदारुकताका साथ काम सुरु गरे। म आउन चाहिँ पाएको थिएन, काम सुरु गरे, हामीले निरन्तर भनिरहेका थियौँ, काम सुरु गरे, तर मन्त्री गएपछि फेरि फेरि एकदमै स्लो डाउन गरेको भन्ने मैले सुनेको छु। खबरदार, अब काम गरेन भने भोलिदेखि हामी यो सरकार मात्रै होइन, हामी सडकबाट पनि तपाईँलाई चाहिँ कारवाही गर्न सुरु गर्नेछौँ। तत्काल काम सुरु गर्नुहोस्, नभए तपाईँहरूलाई जनताले कारवाही गर्छ। सरकारले कारवाही गरेन भने जनताले कारवाही गर्छ। निर्माण व्यवसायहरूले तत्काल काम गर्नुहोला। र हामीलाई अब सरकारबाट गइहाल्यो, अब हामी हाम्रै चाहिँ कहाँ कुरा चल्छ, यो सबै कुरा भनसुनमा चल्ने र सबै कुरा हाम्रै अनुसार चल्छ भन्ने नसोच्नु होला। फेरि पनि सरकारमा सरकारको नेतृत्व गरेर आउँदैछौँ, त्यसको लागि तपाईँहरू तयार भएर बस्नुहोला। अब फेरि पनि त्यो भएन भने तपाईँहरूले काम अगाडि बढाउनु भने फेरि पनि हामी कारवाही गर्नेछौँ, अगाडि बढाउनेछौँ। हामीले कारवाही मात्रै भनेका छैनौँ, काम गर्नुहोस् भनेका छौँ। देशभरि म तराईतिर कन्काई पुल, बागमती पुल, कमला पुलमा गयौँ। त्यहाँ हेर्दाखेरि 15 वर्षसम्म पुलको ठेक्का पनि नतोड्ने, पुल पनि नबन्ने र ठेकदारको अत्तो पत्तो छैन। 10 मिनटमा वारपार हुने ठाउँमा 3 घन्टा लगाएर घुमेर जानुपर्ने, सदरमुकामहरू जोडेको छैन। यस्तो अवस्थामा हामी निरीह भएर बसिरहेको अवस्था थियो। हामीले तत्काल ठाउँका ठाउँ कारवाही गऱ्यौँ। ठाउँका ठाउँ कारवाही गरिसकेपछि सबै काम अगाडि बढ्यो। अहिले तपाईँ कमला पुल भनेर तपाईँ सिराहातिर हेर्नुहोस्, हामी गएपछि पुल बनेको छ। सबै त्यहाँको प्रचारै अहिले पुलको प्रचार भइरहेछ। एउटा पुल बन्नलाई यत्रो यत्रो ठुलो समस्या हेर्नुहोस् त, देशैभरि समस्यै समस्या। यो कार्यान्वयनको समस्या हो, डेलिभरीको समस्या हो, नेतृत्वको समस्या हो। यो देशमा हाम्रो सिद्धान्तको समस्या होइन, नेतृत्वको समस्या हो। नेतृत्व दिन जान्नु पर्यो, विश्वासिलो नेतृत्व हुनु पर्यो। जनताले विश्वास गरेको नेतृत्व स्थापित भयो भने देश विकास हुन धेरै समय लाग्दैन। यो देश विकास गर्नुपर्छ। यो देश विकास गर्नलाई हामीले छोटो समयमा विकास गर्न सक्छौँ। तपाईँहरूले यदि यो 5 वर्षको लागि 5 वर्षमा हामीलाई एउटा अवसर दिनुभयो भने हामी यस्तो अवस्थामा पुर्याउनेछौँ। अब यो देश अर्को अवस्था, अर्को 5 वर्षको लागि तपाईँहरूले नै चलाउनुहोस्, तपाईँहरूले नै अगाडि बढाउनुहोस् भन्ने अवस्थामा हामी पुर्याउनेछौँ। यो अवस्था पुर्याउनलाई काम गर्नुपर्छ, डेलिभरी दिनुपर्छ, जनताको सेवा गर्न सक्नुपर्छ। त्यो भएको हुनाले यो यतातिर हामी अगाडि बढ्नको लागि तपाईँहरूको साथ सहयोगको धेरै हामीलाई जरुरी छ। हामी उज्यालो नेपाल पार्टीलाई ठुलो हामी समस्यामा फस्यौँ, 12 दिनसम्म फस्यौँ र हाम्रो यो समानुपातिक उम्मेद्वार पनि हामीले दर्ता गर्ने अवसर भएन। हामीले स्वच्छ मनले, स्वच्छ राजनीतिक आदर्शले उज्यालो नेपाल पार्टीले सहमति भयो भनेर हामीले उज्यालो नेपाल पार्टीको समानुपातिक उम्मेद्वार पनि दर्ता गरेनौँ। यो हाम्रो ठुलो भुल थियो। यो कमजोरीलाई उहाँले ठुलो कमजोरीको रूपमा लिनुभयो, अवसरको रूपमा लिनुभयो र हामीसँग धेरै कुराहरूमा त्यो किसिमले बार्गेनिङ गर्नुभयो। त्यो भएको हुनाले उज्यालो नेपाल पार्टीले हामी यो समानुपातिकको उम्मेद्वार दिनलाई हामी वञ्चित भएका छौँ। उज्यालो नेपाल पार्टीको चिम चिन्हमा हामीले हाम्रो उम्मेद्वार, समानुपातिक उम्मेद्वार दिन पाएका छैनौँ। एउटा भर्खर जन्मेको पार्टी, भर्खरै जन्मेको पार्टीले आफ्नो उम्मेदवार पनि दिन नपाउने अवस्था पुग्दाखेरि हामीलाई कति पीडा भयो। एउटा आमालाई आफ्नो बच्चा गुमाउनु पर्दा कति पीडा हुन्छ, त्यत्तिकै पीडा हामीलाई भएको छ। त्यो पीडा हामीलाई भएको छ। हामीले निर्वाचन आयोगमा भनेका छौँ, यो एउटा पार्टीको अधिकार हो, यो पार्टीको अधिकार, यो समानुपातिकमा हाम्रो उम्मेदवार दिने अधिकार हो, त्यसलाई तपाईहरूले दिनुपर्छ भनेर हामीले चाहिँ निवेदन दिएका छौँ, उजुरी दिएका छौँ। यो हाम्रो अधिकार हो। त्यसलाई निर्वाचन आयोगले यसलाई मनन गरेर सकारात्मक रूपमा यसलाई हामी उज्यालो नेपाल पार्टीलाई फेरि पनि चिम चिन्हमा समानुपातिक उम्मेदवार दर्ता गर्न दिनुपर्छ भन्ने हाम्रो माग हो र यो माग हामीले निरन्तर अगाडि बढाउनेछौँ। हामी यो मागको सम्बन्धमा हामी विभिन्न निकायमा पनि हामी पुगिरहेका छौँ। यो उज्यालो नेपाल पार्टीले अब यो चिम चिन्हमा हामी समानुपातिकमा उम्मेदवार दिने अधिकार हाम्रो हो र उहाँहरूले त्यो मागलाई सम्बोधन गर्नुहुनेछ भन्ने मलाई लागेको छ। सम्बोधन गर्नु भएन भने हामी पनि त्यही हिसाबले अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ। त्यो भएको हुनाले आगामी दिनमा उज्यालो नेपाल पार्टी एउटा सशक्त पार्टीको रूपमा अगाडि बढ्नेछ। नुवाकोट जिल्लाको दुईटा क्षेत्र वास्तवमा यो उज्यालो नेपाल पार्टी भर्खरै गठन भएर आउँदै गर्दाखेरि नुवाकोटका साथीहरू यति धेरै आकर्षित भएर धेरै साथीहरू जोडिन आउनुभएको थियो। धेरै साथीहरू, दुईजना केन्द्रीय सदस्य, तीनजना, धेरै साथीहरू जोडिनु भएको छ। धेरै साथीहरूले यो उज्यालो नेपाल पार्टीलाई एउटा आफ्नो पार्टीको रूपमा लिनुभएको छ। तर बिचमा 12 दिनमा हामीले जुन दुर्घटना भयो, केही साथीहरूलाई असन्तुष्टि भएको छ, केही साथीहरू पार्किङमा बस्नु भएको छ, केही वेट गर्नुभएको छ, उहाँहरू पनि फेरि आउनुहुनेछ। अब सबै जोडिनुहोस्, थप सबै साथीहरू आउनुहोस्, यो पार्टी अगाडि बढ्छ, सबैले मिलेर अगाडि बढौँ। यो सबै एकचोटि हामी निराशातिर गएका थियौँ, अब हामी निराशातिर होइन, अगाडि बढेर यो पार्टीलाई देशको एक नम्बरको पार्टी बनाऊँ। र तपाईँहरूले अब यो दुईटा क्षेत्रमा यस्तो उम्मेदवार सेलेक्सन गरेर दिनुहोला जसले यो दुईटै क्षेत्र उज्यालोमय बनाउनेछ। र आम नेपाली जनता र नुवाकोटवासीलाई म अनुरोध गर्न चाहन्छु, जोसुकै उम्मेदवार होस्, कुलमान घिसिङ हेरेर मतदान गर्नुहोला। यो देश समृद्ध बनाउनलाई अगाडि बढाउने हाम्रो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो उम्मेदवार हामीले जित्न सकेनौँ भने हामीले त्यो किसिमको भोलि सरकारको नेतृत्वमा जान, सरकारमा सशक्त, संसदमा सशक्त आवाज उठाउन हामी सक्दैनौँ। त्यो सबभन्दा ठुलो बल हो र यसलाई तपाईँहरूले गम्भीर रूपमा हेर्नुहोला। मेरो विशेष अनुरोध, उज्यालो नेपाल पार्टीका दुईटै उम्मेदवारलाई कुलमान घिसिङ हेरेर मतदान गरिदिनु होला भन्ने मेरो अनुरोध छ। र अन्त्यमा यहाँहरू सबैलाई आज धेरै लामो बसाइ भयो, मेरो पनि अब धेरै कार्यक्रमहरू छ। यो चुनावको बेलामा धेरै ठाउँ पुग्नुपर्ने र उम्मेदवारहरूको पनि धेरै हामीले टुङ्ग्याउनु पर्ने अवस्था छ। त्यसले गर्दा हामी चाँडै जानुपर्ने हुनाले र अर्को कुरा चाहिँ हामीले यो जेनजी आन्दोलनको स्पिरिटलाई लिएको पार्टी भनेको उज्यालो नेपाल पार्टी हो। जेनजी आन्दोलनपछि जन्मेको पार्टी, पहिलो पार्टी भनेको यो उज्यालो नेपाल पार्टी हो। र जेनजी आन्दोलनलाई बोकेर हिँड्ने भनेको उज्यालो नेपाल पार्टी हो, अरू पार्टी पुराना पार्टी हुन्। र त्यो भएको हुनाले जेनजीका साथीहरू यो उज्यालो नेपाल पार्टीमा जोड्दै हुनुहुन्छ, जो धेरै जोड्नु भएको छ। हाम्रो जेनजीकै साथी हुनुहुन्छ हाम्रो किशोरी बहिनी। र अहिले भर्खरै पनि राष्ट्रिय परिवर्तन पार्टी जेनजीहरूले खोल्नुभएको, भर्खरै खोल्नुभएको, 3 महिना मात्रै, 2-3 महिना मात्रै भयो, राष्ट्रिय परिवर्तन पार्टी चाहिँ उज्यालो नेपाल पार्टीमा जोड्नु भएको छ, जो एउटा यो जेनजी आन्दोलनमा घाइते हुनुभएका र शहीद हुनुभएका परिवारहरू सबै जो मिलेर बनाउनु भएको एउटा पार्टी उज्यालो नेपाल पार्टीमा जोड्नु भएको छ र उहाँहरू लगायत यो जेनजीको पनि ओनरसिप भएको पार्टी भनेको उज्यालो नेपाल पार्टी हो। र यो नयाँ पार्टी, नयाँ विकल्पको पार्टी, नयाँ शक्ति उज्यालो नेपाल पार्टी हो। अब सबैले यो शक्तिलाई अगाडि बढाउनुपर्छ। अरू सबै पार्टी पुराना हुन् र यो पार्टीलाई आम नेपाली जनताले अगाडि बढाएर अगाडि लिएर नेपालको एउटा नेतृत्वदायी भूमिकामा स्थापित गर्नुपर्छ भन्ने आग्रहका साथ यहाँहरूबाट म बिदा पनि हुन्छु। आज धेरै धेरै समय पनि भयो। यहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै आजको मेरो केही भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।